नमस्ते, आज चाहिँ हामी एउटा basic CSS, okay, inline CSS र एक्सटर्नल CSS को बारेमा चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेछौँ। एकदम बेसिक CSS हो। यही HTML भित्र चाहिँ हामी CSS कसरी युज गर्ने, नर्मली हामीले स्टाइलहरू त युज गरिरहेको छौँ, इनलाइन CSS चाहिँ भन्दा नि हुन्छ यसलाई। ओके, इनलाइन CSS पनि हो। अब यो जस्ट कलरिङलाई मात्र हामीले चाहिँ फोकस गरेका छौँ यसमा चाहिँ। तर अहिले चाहिँ हामी चाहिँ अब डिजाइनलाई हेर्ने, डिजाइन कसरी चेन्ज गर्ने, त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा के छ भने चाहिँ यसमा चाहिँ अब एउटा जसलाई इलिमेन्टहरू, जसलाई ब्लक इलिमेन्ट र इनलाइन इलिमेन्टको बारेमा पनि हामी कुरा गरौँ। सबभन्दा सुरुमा समथिङ लाइक जस्तै हामीले यहाँनिर एक दुईवटा प्र्याक्टिस पनि हामी गरिसकेका छौँ। समथिङ लाइक यहाँनिर हामीले कुनै ठाउँमा चाहिँ जसलाई टेबलमै होला सायद, हामी टेबलमा चाहिँ हामीले यहाँनिर यसरी स्पान भनेर युज गरेका छौँ। यसलाई चाहिँ हामी के भन्छ, इनलाइन इलिमेन्टहरू पनि भन्छौँ यसलाई। Okay, a type of block नै हो यो होइन, तर इनलाइनमा चाहिँ हामी युज हुने समथिङ जस्तै ब्लक र यो जस्तै इनलाइन इलिमेन्टमा चाहिँ के फरक छ भने चाहिँ तपाईँले जस्तै कुनै ब्लकहरू युज गर्नुभएको छ, जसलाई तपाईँले चाहिँ प्याराग्राफ युज गर्नुहुन्छ होइन, जस्तै यहाँनिर तपाईँले समथिङ लाइक इन्डेक्समै, ओके, यहाँ गएर मैले हेडिङ 1 हेडिङ 2 भनेर युज गर्दाखेरि जस्तै यसले के हुन्छ त लाइन ब्रेक गरे हुन्छ उसले चाहिँ अर्को लाइनमा चाहिँ उसले जस्तै उसले होल विथ नै लिएको हुन्छ, यो कन्टेन्टले चाहिँ होल उसले 100% विथ नै लिएको हुन्छ, प्याराग्राफले पनि त्यसरी लिएको हुन्छ। यसलाई चाहिँ हामी ब्लक जस्तै यो जस्तै इक्जाम्पल चाहिँ अर्को हाम्रो अहिले हामी गर्न लागेको चाहिँ डिप छ। डिप भन्ने चाहिँ एउटा ब्लक इलिमेन्ट छ, हाम्रो HTML element छ। यो डिप पनि हामी त्यही एउटा टाइप अफ उसले 100% विथै लिन्छौँ, तर यसलाई हामी डिभाइड गर्न सक्छौँ। त्यो 100% विथलाई पनि कति पर्सेन्ट दिने भनेर हामी डिभाइड पनि गर्न सक्छौँ। ओके, हामी मेनली अब यो डिपहरू युज गर्न खोजिरहेको चाहिँ के भन्छ चाहिँ प्याराग्राफ यिनीहरूलाई हामी डिप ब्लकलाई युज गर्छौँ। नर्मली हाम्रो त्यो वेब कन्टेन्टहरूलाई चाहिँ डिभाइड गर्नुपर्छ चाहिँ रेसियो प्रोपोर्सन मिलाएर हामीले डिभाइड गर्नु पऱ्यो भने चाहिँ हामीले डिपहरू युज गर्छौँ। अनि भित्र कुनै टेक्स्टभित्र जस्तै कुनै कन्टेन्टभित्र चाहिँ हामी कुनै टेक्स्टलाई चाहिँ फोकस गर्नु पऱ्यो या समथिङ कुनै एउटा त्यस्तो कन्टेन्टहरू राख्नु पऱ्यो भने चाहिँ हामी इनलाइन इलेमेन्ट एज अ ब्लकको रूपमा चाहिँ हामी स्पान युज गर्छौँ। जसरी हामीले यहाँ युज गरेका छौँ, यहाँनिर हामीले स्पान जसरी युज गरेका हुन्छौँ, समथिङ लाइक टेबलमा हामीले युज गरेका छौँ, टेबलमा जसरी हामीले यसरी स्पान युज गरेका छौँ, जस्तै यसलाई चाहिँ हामीले H1 भित्र पनि फोकस टेबल भन्ने वर्डलाई चाहिँ हामी फोकस गरेर चाहिँ त्यसरी गर्नु हुन त H1लाई पनि मैले स्टाइल गरेर गर्दा नि हुन्छ, तर यसलाई चाहिँ मैले H1 भित्र पनि यसलाई चाहिँ टेबललाई चाहिँ एउटा ब्लक जस्तै बनाइदिएको, तर यो चाहिँ इनलाइन, यो चाहिँ लाइन ब्रेक चाहिँ गर्दैन। ओके, प्याराग्राफभित्र यसरी चाहिँ स्पानहरू युज गर्न सक्छौँ हामीले। ओके, अरू पनि धेरैहरू छन्, जस्तै स्पान जस्तै अरू धेरैहरू छन् होइन, जस्तै अहिलेलाई चाहिँ हामीले स्पान र डिपलाई मात्र हामी फोकस गरौँ। सर्वप्रथम अब डिपको लागि जस्तै हामीले CSS inline CSS को कुरा गरेका छौँ। इनलाइन CSS मा सबभन्दा सुरुमा म यो इन्डेक्स डट HTML मै म काम गर्छु। यहाँनिर म डिप एउटा राखेको छु मैले, यसको क्लोज चाहिँ म बडीभित्र एउटा मेन एउटा ब्लक बनाउँछु। यहाँ क्लोज यहाँसम्म चाहिँ मैले क्लोज गरेको छु। अब यहाँ गएर मैले यो यति पार्टलाई चाहिँ म यो कन्टेन्टहरू मिलाउँछु। अलिकति ड्रास्टिक चेन्ज हुन्छ हाम्रो अहिले डिजाइन चाहिँ अलिक ड्रास्टिक चेन्ज हुन्छ। अहिले चाहिँ हाम्रो अहिलेसम्म हामीले गरेको चाहिँ एकदम बिगिनर्सको कन्टेन्ट जस्तो देखिरहेछ होइन, जस्ट कन्टेन्ट HTML इलिमेन्टहरूको प्र्याक्टिसको लागि मात्रै गरे अब हामीले यो कन्टेन्टहरू साइडहरू यस्तो चाहिँ हुँदैन होइन। जस्ट अब आफ्नो रिक्वायरमेन्ट अनुसार कसरी चाहिन्छ त्यो अनुसारले बनाउने हो। यसलाई पनि अलिकति एडभान्स जस्तै अब यही पार्टलाई चाहिँ 100% 100% विथहरू मात्रै लिइरहेको छौँ। अब यसलाई चाहिँ डिभाइड गर्दै कसरी जाने, अलिकति एट्र्याक्टिभ लुक्सहरू कसरी दिने भनेर चाहिँ हामी CSS पनि हामी गर्छौँ। अब यहाँनिर डिप ब्लक हामी गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने डिफ्रेन्ट एट्रिब्युट्सहरूको बारेमा हामीले कुरा गरेका छौँ होइन। जस्तै कुनै कुनै एट्रिब्युट्स यस्तो एट्रिब्युट हुन्छ कि जुन चाहिँ एट्रिब्युट चाहिँ तपाईँको हरेक HTML इलिमेन्टमा युज गर्न मिल्ने टाइपको हुन्छ होइन। जस्तै अब जस्तै ए एङ्कर ट्याग, यो ए भन्ने ट्याग भन्ने छ, जस्तै यसलाई चाहिँ हामी HREF attribute value, यो चाहिँ भनेको तपाईँको एङ्कर ट्यागलाई चाहिँ HREF भन्ने चाहिँ नभई नहुने हुन्छ होइन, विदाउट यो एट्रिब्युट चाहिँ कामै गर्दैन ए एङ्कर ट्यागले भनेर चाहिँ। अब जसलाई अब यो एट्रिब्युट एङ्कर यो एट्रिब्युट चाहिँ एङ्कर ट्यागलाई चाहिँ नभई नहुने छ भने चाहिँ यही एट्रिब्युट चाहिँ हामीले अरू अरू HTML element जस्तै H1 प्याराग्राफमा राख्यो भने चाहिँ यसले कामै गर्दैन पनि होइन। जसलाई एभ्री HTML एलिमेन्टको चाहिँ रेस्पेक्टिभ एट्रिब्युट्स हैन, एन्ड त्यो एट्रिब्युटको छुट्टै छुट्टै उसको भ्यालुहरू हुन्छ हैन। त्यही भने चाहिँ अब कुनै कुनै यस्तो मैले तपाईँलाई मात्र के भन्नु खोजेको चाहिँ कुनै कुनै एउटा एट्रिब्युट कस्तो हुन्छ भने चाहिँ जुनै पनि HTML इलिमेन्टमा पनि युज गर्न मिल्ने टाइपको, जसलाई अब हामीले नर्मली अहिले युज गर्दाखेरि चाहिँ हामी आइडी युज गर्छौँ, ओके, अनि अर्को भनेको क्लास युज गर्छौँ, ओके। यसरी पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। आइडी र क्लास चाहिँ तपाईँको जुनै पनि HTML इलिमेन्टमा चाहिँ तपाईँले चाहिँ प्लेस गर्न सक्नुहुन्छ, ओके। अब आइडी र क्लासेसको मेन युजेस कसरी गरिरहेछ भने चाहिँ जसलाई हामी जाभास्क्रिप्टहरू गर्छौँ भने चाहिँ नर्मली हामी आइडी दिएर हामी युज गर्छौँ भन्ने चाहिँ सिएसएसको लागि चाहिँ क्लास प्र्याक्टिसेसमा यो छ। जाभास्क्रिप्टको लागि आइडी नै चाहिन्छ अनि सिएसएसको लागि क्लास नै चाहिन्छ भन्ने चाहिँ पनि होइन, हैन। अब आइडी हामी जाभास्क्रिप्टमा पनि युज गर्न सक्छौँ, सिएसएसमा पनि युज गर्न सक्छौँ, हैन। अनि क्लास पनि हामी जाभास्क्रिप्टमा पनि युज गर्न सक्छौँ अनि यता सिएसएसमा पनि युज गर्न सक्छौँ। तर नर्मली भनेको प्र्याक्टिसेसमा चाहिँ हाम्रो चाहिँ आइडी चाहिँ मोस्टली चाहिँ हामी जाभास्क्रिप्टमा युज गर्छौँ, क्लासेस चाहिँ हाम्रो के भन्छ उता सिएसएसमा युज गर्छौँ। अब यहाँ आइडी र क्लासको एउटा डिफ्रेन्सेस म यहाँ तपाईँलाई चाहिँ म देखाइदिन्छु, हैन, ओके। अब हाम्रो सिएसएस चाहिँ नर्मली हामी यहाँ के गर्छौँ भने चाहिँ हेडभित्र गरौँ, यहाँ हेडभित्र गर्छौँ नर्मली, ओके। लिङ्कहरू हुन्छ जति पनि यहाँ गएर मैले चाहिँ अब तपाईँको चाहिँ something style, okay, style CSS भयो, यहाँनिर सिएसएस गर्छु। अब सबभन्दा सुरुमा प्र्याक्टिसमा म यहाँनिर के गर्छु भने चाहिँ यो गएर ब्याकग्राउन्ड कलर भनेको छ, मैले यहाँ गएर बडीलाई चाहिँ यो बडीमा चाहिँ ब्याकग्राउन्ड कलर, यो भनेको चाहिँ तपाईँको जसलाई हाम्रो HTML ट्यागमै हामीले चाहिँ जस्तै इनलाइन सिएसएस गरे हो, हैन। अब यो पनि इनलाइन सिएसएसमै गनिन्छ, तर यो चाहिँ अलिक तपाईँको चाहिँ इन्टरनली तपाईँको चाहिँ सिएसएस हामीले म्यानेज गरेर गरेको भनेर यसलाई बुझ्न सकिन्छ, हैन। यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ, तर योभन्दा अलिक प्रोफेसनल चाहिँ यो यसरी देखिन्छ। बडी, त्यो बडीभित्र चाहिँ के गर्ने त, यो कर्ली ब्राकेट राखेर चाहिँ यो बडीलाई चाहिँ के गर्ने त भनेर चाहिँ मैले यसरी स्टाइल त मैले युज गरिसकेको छु, ब्याकग्राउन्ड कलर यसरी गरेर, ओके। यो पनि यो मेथड पनि राम्रो हो, ओके। या यसले काम गरेको छ। अब यो जस्तै लाइक मैले स्काई ब्लू गरेको छु, मैले यहाँ गएर something like black, okay, black गऱ्यो भने के हुन्छ त, काम गरिरहेको हुन्छ उसले, समथिङ लाइक ब्ल्याक कलर भइसकेको छ। यो चाहिँ नर्मली हाम्रो चाहिँ के छ त भने चाहिँ यो इन्डेक्स डट एचटिएमएलमा मात्रै हामीले चेन्ज गरेका छौँ। अरू अरू साइटमा हेरौँ त जस्तै इन्डेक्स डट एबाउटमा छ भने एबाउटमा चेन्ज भएको छैन, सर्भिसेसमा पनि चेन्ज भएको छैन, टेबलमा पनि चेन्ज भएको छैन, हैन, हरेकमा चाहिँ त्यो चेन्ज भएको छैन। जस्तै अब यो यसले के कसो भने नि तपाईँको चाहिँ टास्क कम, त्यसै टाइम कन्ज्युमिङ भयो, टास्क एउटा टास्कको लागि चाहिँ तपाईँले टाइम कन्ज्युमिङ कसरी भयो त भने चाहिँ तपाईँले इन्डेक्समा पनि यो गर्नु पऱ्यो, एबाउटमा पनि गर्नु पऱ्यो, ओके, एबाउटमा पनि यसरी गर्नु पऱ्यो, सर्भिसेसमा पनि गर्नु पऱ्यो। अब हामीले चाहिँ टास्कहरूलाई चाहिँ मिनिमाइज गर्दै जाने, कसरी टाइमलाई चाहिँ एकदमै हामी जस्ट कस्टमाइज गर्दै जाने भन्ने कुराहरू पनि हामी सिक्दै जान्छौँ बिस्तारै। सबभन्दा सुरुमा सिएसएस कसरी युज गरिन्छ त्यो पहिला नै हामी बुझौँ, होइन। अब यहाँनिर बडीलाई हेरेर पहिला सुरुमा हामी इन्डेक्स डट एचटिएमएल अरू पेजेसलाई हेर्दैनौँ, इन्डेक्स डट एचटिएमएललाई मात्रै हेर्छौँ। अनि पछि हामी चाहिँ यही सिएसएसलाई मल्टिपल पेजेसहरूमा कसरी युज गर्ने भनेर हामी सिक्छौँ, ओके। अब यहाँ गएर हामीले यसरी गरिसकेका छौँ भने चाहिँ यहाँ गएर ओके, यो त हामीले सरी यो यसरी गर्न सकियो, इजी भयो। जस्तै एकदम कोड चाहिँ तपाईँको एकदम सफा देखिने भयो क्या, सिएसएसको पार्टहरू यसरी गर्न सकियो हो। अब यो त्यसै गरी सेम यही नै हो। अब यहाँ गएर अर्को कुरा चाहिँ अब फेरि अब हामी जस्तै लाइक यहाँ गएर जस्तै अब यहाँनिर पहिले हामीले चाहिँ यो एङ्कर लिङ्कलाई पनि जस्तै लाइक यो अन्डरलाइनिङ यिनीहरू आइरहेछ होइन, यो आउनु भने त खासै अब कस्तो छ डिजाइन रिक्वायरमेन्ट अनुसार सकेसम्म अब मलाई निकाल्नु छ भने चाहिँ कसरी निकाल्नु त, हरेकमा राखिराख्नु पऱ्यो। एङ्कर ट्याग कहाँ कहाँ छ सबै, यो लिङ्क ट्यागहरू कहाँ कहाँ छ सबैमा चाहिँ हामी चाहिँ हाइपर लिङ्कमा चाहिँ सबैमा चाहिँ हाइपर लिङ्क पनि भन्छौँ यो एङ्कर ट्यागलाई, ओके। यसलाई चाहिँ हामी कहाँ कहाँ छ त्यहाँ सबैमा गरिराख्नु एकदम तपाईँको कतिवटा लिङ्क छ त, 1 2 3 4 5वटा छन्, 5 जति हामीले गरेर बस्नु पऱ्यो। अब यसलाई चाहिँ हामीले इजिली यहाँबाट पनि गर्न सक्यौँ। ओके, सरी यो बडी भइहाल्यो, यहाँबाट गएर एचटिएमएल ट्याग, यसलाई चाहिँ एचटिएमएल ट्यागलाई चाहिँ हामीले अहिले यो आइडी र क्लासलाई युज गरेको छैन अहिलेसम्म चाहिँ, सिधै एचटिएमएल ट्यागलाई पनि यसरी गर्न सक्छौँ। यसलाई चाहिँ टेक्स्ट डेकोरेसन, ओके, यिनीहरू चाहिँ याद गर्नुपर्छ के के हो त। टेक्स्ट डेकोरेसन नन भनेर गरेपछि के हुन्छ त यसमा, ओके, अन्डरलाइनिङहरू छैन, ओके, अन्डरलाइनिङहरू छैन। यो कलर चेन्ज भएको त नर्मली यसले गर्दा होइन, यो फेरि जस्ट लाइक एकैचोटि यो गर्दाखेरि चाहिँ चेन्जेस देखाएको छ, जस्ट अन्डरलाइनिङ नै छ अहिले पनि, ओके। यहाँ गएर sorry control Y control Z, Text decoration. Okay, यो अन्डरलाइनिङ छ। ओके, अन्डरलाइनिङ हटाइदियौँ हामीले, या अन्डरलाइनिङ। कलरिङ पनि तपाईँको चाहिँ यो कलरिङ तपाईँको चाहिँ कलर पनि तपाईँले चाहिँ छुट्टै युज गर्नुपर्ने छ। यहाँ गएर समथिङ लाइक कुन कलर युज गर्दा हुन्छ, ओके व्हाइट युज गरौँ एकचोटि। ओके, व्हाइट यसरी युज गर्न सकिन्छ। यो कलरिङहरू त तपाईँले ह्यासट्यागहरू युज गरेर समथिङ लाइक हामीले पहिला यो कलरमा चाहिँ हामीले गरिसकेका छौँ। के भन्छ आरजिबी फर्मेटमा हुन्छ। पहिला ह्यास यो के भन्छ हेक्साडेसिमल युज गर्नु छ भने ह्यास युज गर्छौँ। आरजिबी भनेपछि तपाईँको सबै तपाईँको एफएफ एफएफ 100%मा राख्यो भने चाहिँ के हुन्छ त, यो फुल कलरिङ भने चाहिँ उसले व्हाइटै दिन्छ। यो 0 0 गऱ्यो भने के हुन्छ, ब्ल्याक दिने हो। यो त बुझिहाल्यो हामीले। 6 3 पेयर हुनु पऱ्यो, 2 एउटा पुगेको छैन, यो भने चाहिँ ब्ल्याक नै भइहाल्यो, कलर ब्ल्याक नै भइहाल्यो। ओके, यसरी चाहिँ पनि तपाईँले चाहिँ कलरहरू अब कस्तो कलर चाहिन्छ, जसलाई व्हाइट चाहिन्छ 1 2 3 4 5 6। अब कलर नेम अघि हामीले कलर नेमबाट पनि गर्न सकिन्छ, जसरी पनि हामी गर्न सकिन्छ होइन, यसरी अब पनि गर्न सकिन्छ। ओके, यसरी गऱ्यो। अब योलाई जसलाई अब तपाईँले चाहिँ कलर चाहिँ अहिलेलाई ब्ल्याक नै ठिक छ। ओके, ब्ल्याक नै ठिक छ भने चाहिँ 1 2 3 4 5 6। अब यसमा हामीले जस्तै आरजिबी अनि समथिङ लाइक तपाईँको एचएसएलवाला त्यो जुन अब तपाईँको युज गरेको छैनौँ, यसमा खासै चाहिँदैन होइन। ग्रेडियन्ट टाइपको कलर कम्बिनेसनहरू मिलाउनु छ भने मात्र हामी ग्रेडियन्टको छुट्टै पनि हामी पार्टहरू गर्छौँ, तर समवाट ग्रेडियन्ट नै चाहिँ नभनौँ, हामी जस्तै ओपेसिटीहरूसँग खेलाउनु छ होइन भने चाहिँ हामी चाहिँ जस्तै आरजिबी या एचएसएल युज गर्छौँ। यो कलरमा हेक्साडेसिमल र कलर नेममा चाहिँ हामी के हुन्छ त ओपेसिटीसँग खेलाउन सक्दैनौँ, त्यही भएर चाहिँ हामीले सिधै कलर नेम या यो हेक्साडेसिमलहरू युज गर्न सक्छौँ। कलर नेम र हेक्साडेसिमलमा के डिफ्रेन्स छ? कलर नेममा चाहिँ एकदमै सर्टेन फिक्स कलर नेम मात्र हो, यो हेक्साडेसिमल चाहिँ मल्टिपल कलर एकदमै तपाईँको म्याक्सिमम् चोइस अफ कलरहरू चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ होइन। त्यही भएर चाहिँ हेक्साडेसिमल अलिक तपाईँको चाहिँ कलर नेमभन्दा हेक्साडेसिमल चाहिँ वान स्टेप माथि नै हुन्छ। त्यो पछि आरजिबी भइहाल्यो, त्यो पछि आएर फेरि हाम्रो एचएसएल भइहाल्यो होइन। एचएसएल चाहिँ न्यू थिङ नै छ अहिलेलाई, न्यू कन्टेन्ट नै छ हाम्रो लागि। ओके, यहाँनिर छ यो भयो। यो गरेर तपाईँको चाहिँ सिएसएसहरू यसरी हामीले युज गरेर चाहिँ इनलाइन सिएसएसै भनौँ यसलाई। ओके, अब यहाँ गएर मैले आइडी युज गर्छु यो डिपलाई, यो डिप छ होइन, यो डिपलाई चाहिँ म जस्ट लाइक आइडी युज गर्छु होइन। जस्ट लाइक एउटा यो होल डिपलाई काउन्ट गऱ्यो भने के गर्छ त भने डिप भनेछ होइन, डिप भनेछ। डिपलाई चाहिँ मैले यसलाई चाहिँ मैले something like for example height चाहिँ जस्ट 200 पिक्सेल। ओके, पिक्सेलमा काउन्ट हुन्छ। जति पनि हाम्रो यो कम्प्युटर टेक्नोलोजीमा जसलाई यो ग्राफिकल कुराहरूमा चाहिँ हामी पिक्सेलमा काउन्ट गर्छौँ, जति पनि कुरा चाहिँ पिक्सेलमा हुन्छ होइन। जस्तै अब यो कम्प्युटरको जुन टेक्नोलोजी हो पिक्सेलमा काउन्ट हुन्छ, हाम्रो ग्राफिकल कुरा चाहिँ पिक्सेलमा हुन्छ। यो अब 200 पिक्सेल भनेर मैले हाइट डिफाइन गरेको छु। ओके, 200 होइन, म यहाँनिर 20 पिक्सेल मात्र गरौँ त। 20 पिक्सेल गर्दाखेरि के हुन्छ त, खासै देखिरहेको छैन, यहाँ देखिरहेको छैन, 20 पिक्सेल पनि देखिरहेको छ, 200 पिक्सेल पनि देखाएको, कुनै चेन्जेसहरू देखिरहेको छैन। अब यो देखाउनुको लागि म एउटा के गर्छु भने बोर्डर डिफाइन गर्छु। Border okay solid, okay 1 pixel. Okay, बोर्डरको चाहिँ 1 पिक्सेल। ओके, 200 पिक्सेल भने चाहिँ यति मात्रै लेखिरहेको छ क्या, यो अरू बाँकी पार्टहरूको ओभरफ्लो चाहिँ भइरहेछ। जसलाई ओभरफ्लो हुनाले के बुझ्नुभयो भने चाहिँ बोर्डर जस्तै 200 पिक्सेल जुन मैले डिप भनेर जुन डिप ल्याएको छौँ, यो डिपको चाहिँ यो डिपको हाइट चाहिँ जम्मा कति छ त भने चाहिँ 200 पिक्सेल मात्र, यहाँदेखि यहाँसम्म मात्र हो क्या। अब यो चाहिँ के भन्छ ओभरफ्लो भएछ। ओभरफ्लो भएकोलाई चाहिँ हामी हिडन पनि गर्न सक्छौँ। अब हिडन गऱ्यो भने चाहिँ बाँकी पार्टहरू चाहिँ के हुन्छ त हिडन हुन्छ। यो हाइट चाहिँ हाम्रो यति मात्र हो, अरू बाँकी पार्ट कहाँ गयो त हिडन भयो। ओके, हिडन भयो। अब यसमा तपाईँले त्यो हिडन पार्टहरू देखाउने हुन्छ नि, यहाँनिर scroll behaviour okay true, okay यहाँ गएर सरी स्क्रोल बिहेभियरमा चाहिँ यहाँनिर स्मुथ। ओके, यहाँनिर हेरौँ त स्क्रोल बिहेभियर छ यहाँ, स्क्रोल बिहेभियरमा चाहिँ हाम्रो के छ त यहाँनिर स्क्रोल बिहेभियरको अटो, या अटो छ, स्क्रोल बिहेभियर अटो छैन यहाँ।
अरू के के छ त? इनहेरेन्ट। यसको प्रोपर्टिजहरू चाहिँ हामीले स्मुथ इनिसिएट। ओके, यो हामी जस्तै अरू फोल्डर हामी स्क्रोल बिहेभियरको हामी गरिहाल्छौँ। ओके, यहाँनिर टेक्स्ट चाहिँ हाम्रो समथिङ लाइक